मुसाले खायो धान, समाइदेऊ न कान।
Hello guys, welcome to my YouTube channel. मेरो नयाँ भिडियोमा सबैजनालाई स्वागत छ।
हामी चाहिँ यति बेला पामनगर आइपुग्यौँ।
आज हामी मुरलीधरम जाँदैछौँ भान्जीको बर्थडेमा, अनि बाइकमा जाँदैछौँ हामी चाहिँ।
बटौली दोगर मिली शैली टलकै के के गाउन पाइरहेको।
यति बेला हामी ठ्याक्कै धावाहानिर पुगेका छौँ। बाइकको क्यामेरामा हेर्दै हेर्दै म चाहिँ मक्ख पर्दै गइरहेछौँ।
यतितिर
गर्मी पनि यति धेरै गर्मी थियो, के गर्नु, भान्जीको बर्थडेमा नगई मनले सुखै मानेन फेरि।
कति सक्यौ? 300 हो।
यति बेला हामी पामनगर पनि पुगिसक्यौँ।
हो, अनि मोबाइलको ब्राइटनेस
वा, मेरो क्यामेराले पारी पारी सिन कति राम्रो देखाएको।
एम्बुलेन्स त्यहाँ रोकेको हो।
यो चाहिँ मेरो नयाँ मोबाइल, क्यामेरामा हेर्न सक्नुहुन्छ।
त्यो त बन्द छ रहेछ। हाम्रो बाइकमा हेरेन म त हेर्दै गएको थिएँ, मैले पनि
गाडी पनि कति धेरै स्पिड हुन्।
हेर्दै जाँदा है।
खोला आयो, देखाऊ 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 भन्दै हुनुहुन्थ्यो। पारी पनि सिन कति राम्रो देखिएको नि, आहा। हामी चाहिँ अब डाइभर टोल पुगिसक्यौँ। दिदीले फोन गर्नुभयो, फेरि सँगै भेट भयो, सँगै जाने नि गयो।
हेलो गाइस, फाइनल्ली हामी दिदीसँग पनि भेट भयो। अब चाहिँ हामी भान्जीलाई बर्थडे सरप्राइज दिन जाँदैछौँ। भान्जीको मामा यहाँ हुनुहुन्छ। ए पुत्ते हेलो गाइस भन। फाइनल्ली हामी अब पुग्न पुग्न लागिसक्यो।
त्यो भनेको फेरि अहिले सुनिन्छ त्यहीँ।
सुन अन्त, यो हाइलाइटमा राख्नुपर्छ। तर मेरो क्यामेरा चाहिँ मान्न पर्छ, यो उसो के मेरो आइफोन हो।
हो, त्यही भएर।
हेर्न क्या दामी देखे आँखा त। अनि सरी डियर, त्यो अर्को चाहिन्छ के
अर्को फोन लिन मलाई। किन चाहिन्छ तँलाई दुधो
भ्लग गराउन, त्यही भएर नयाँ फोन मगाएको त अनि।
हेर, भलग गर्नलाई कति भ्युज भयो कति।
हो त अनि। हेलो हाई दिन, thank you. यो हाम्रो पर्सनल बस हो, तर हामी अहिले बाइकमा जाँदैछौँ।
दुइटा छ नि, एउटा यता पार्किङ गरेँ भन।
मामा आउने बाटो कुरेको हो कि गोरो त हो? यहाँ त अर्कै, यहाँ त अर्कै भयो है।
मामा आउँछन् भनेर बार्तलीमा बसेको, यसो आफ्ना हाम्रा मामा माइजू छोडेर भनेको त मामा माइजू पुग्यौँ फाइनल्ली।
नमस्कार नमस्कार,
अब भान्जा भान्जी हेरौँ है त कसो गर्नुहुन्छ।
नमस्ते। माइ त आउनु भएछ नि। Happy birthday to you, happy birthday to you छानी, happy birthday to you. माया माया गरिदेऊ नि। Thank you.
भान्जा, ह्याप्पी बर्थडे भान्जा। यता हेलो भन्नु न, ह्याप्पी बर्थडे भान्जा।
Thank you माइजू भन।
भान्जु, ह्याप्पी बर्थडे।
मलाई चाहिँ आउँदा ट्र्याक्टर ल्याइदिनु, लालीपप ल्याइदिनु भन्नुभएको थियो। उहाँले भनेपछि भन्नुभयो भन्नुभयो, त्यहाँभन्दा ठुलो सामग्री लैदिए पनि उहाँ खुसी हुनुहुन्न। जे भन्नुभएको छ त्यही लैदिनुपर्छ मेरो भान्जालाई चाहिँ। अनि उहाँ चाहिँ ट्र्याक्टर खेलाउन थाल्नुभयो। मामाले ल यसरी हो भन्दै ओहो मामाले सिकाइदिनु लाग्नुभएको, त्यो चाहिँ तानेर आफै गोर्किनेवाला थियो। ओहो, अनि कति धेरै खुसी हुनुभयो भान्जा त।
हेलो गाइस, नमस्ते।
अनि सँगसँगै जान लाग्नुभयो, खेल्न थाल्नुभयो भान्जो भान्जी। अनि हामी चाहिँ किचनतिर।
Thank you.
Pineapple खाने
मेन त हजुरको नसा त 108वटा देखिएन हातमा।
यसरी नन्दलाई लैदिएको फलफुल कसले खान्छ?
हेर्नु त
बेग्लै भएर हामीले खान्छौँ।
त्यस्ता नसा त देखिँदैन म मेरा त।
टेन्सन नगर, अलि पछि देखिन्छ नि। एकचोटि मोटा तनक्क तन्क्यो त्यहाँ खुम्चेपछि
फाइनल्ली गाइस हामी चाहिँ आएर यहाँ भुइँ कटहरलाई के भन्छन् पाइनएप्पल खाँदैछौँ।
जाऊ खोल, म एकचोटि बाँधिदिन्छु लेङ्गा लगाउनु।
भुइँ कटहरको प्रायोजक हुनुहुन्छ हाम्रो विष्णु सर।
आमाले के लगाएर
हाँसेर त हेर्नु,
फर्रा
त्यही त नि त।
ए भयो, के के बनाउन भ्याउँथ्यो? मैले काट्छु त भने मेरो कटाइ मिलेन त देशीको जस्तो त।
मलाई चाहिँ उहाँलाई यति धेरै इरिटेट गराउन मन लाग्छ।
पङ्खा ल्याएको रहेछ।
पङ्खाले होइन, कुलर छ नि त यहाँ।
पङ्खा त न्युजिल्यान्ड त अघि पाता पङ्खा।
हजुर, त्यसलाई कुलर भन्छ नि। अनि एक एक पार्ट होला, यसलाई त पहेटा भन्छ अनि फ्यानलाई नि।
ओ उल्टो राम, उल्टो चलाइहाल्ने, यताबाट चलाउन।
हिन्दी बोले हो र, त्यो त दादा पल्ट्यो होला नि त्यो।
अब तुम भी नहीं बचेगा भन्नु बोलो जाओ।
त्यो डन पल्टेको हो, त्यो डन।
के भयो हजुर?
त्यो फालिदिनु उता उखाल्नु होला क्या।
छोडो छोडो, म सिकाउँछु तिमीलाई। छोडो त छोडो त, बाटो छोडिदेऊ।
हेलो गाइस, यहाँ बच्चा बच्चीको कमी होइन।
मामालाई खेला छ नि त्यो।
मैले जितेँ, भान्साले हार्नु हो भन्नु त के भन्नुहुन्छ नि।
यता लगाएर यहाँबाट
जाऊ जाऊ, सानो तिमी नि खेल है, त्यहाँ तिमी नि खेल, हेर के के खेल्नु।
यसलाई भान्जा, यो यस्तो गर, यस्तो गर, दुइटै हात यस्तो गर।
होइन मजाले।
भन्न जाउँ।
प्रमिस, हेर न यहाँ के के खेल्नु है, त्यहाँ हेर के के खेल्नु होला।
भोलि छिटो टिपेको हाम्रो गौतम अनि भोलि पर्सि मङ्गलबार हुन्छ।
भोलिको पर्सिको मङ्गलबार अरे।
बाहिर ओक्कल दोक्कल तिक्कल चार राख हात राख।
भनेको।
भोलि पर्सि मङ्गलबार।
मङ्गलेको बारीमा
देब्रे हात।
धान, मुसाले खायो धान, समाइदेऊ न कान।
सबै खान्छ।
उहाँ हेर त, कान समात्नु गर्छ।
फेरि ल, फेरि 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 ल, फेरि फेरि। यहाँ राख, यहाँ रानी।
पहिला कपडा
चिडियाका।
मामाको कानै भ्याइदिएर।
सबै मामाको कान समात्न गएको।
तिनजना नि मेरो कान।
त्यसै त ठुला कान।
भान्जा भान्जी धेरै चाहिँदो रहेछ।
मेरो कानै निकाल्दैन।
अनि हामी चाहिँ बर्थडे सेलिब्रेसन गर्न सुरु गऱ्यौँ। अब भान्जीको बर्थडे, केटाकेटी सबै भएपछि बर्थडेवालाको भन्ने पनि थाहा नै, सबैले मलाई क्यान्डल चाहियो भन्दै रोएर बिचरा बर्थडेवाला भान्जीलाई क्यान्डल नै पुगेन। अनि त्यही दुई भाइनाले समाउनु भयो। Happy birthday to you, happy birthday to you, happy birthday to you dear भान्जी, birthday to
रोक है।
Happy birthday.
you.
Birthday कसको हो? बर्थडे कसको हो र?
10 वर्ष भएपछि क्या हो?
नानीलाई देऊ न काट्न।
भान्जीले काट्ने छैन केक।
ल नानीको टर्न अब।
त्यो खाने अहिले हो।
अहिले सबै पालो पालो काट्ने ल।
Happy
Birthday to you.
भन।
भान्जी,
स्नेहा खै त हाँसेको।
Happy birthday to you, Sneha. Happy birthday to you.
आशीर्वाद दिनु पर्ने
यसको पनि बर्थडे हो।
जानु मामा भन्नु। आउनु।
हजुर हजुर हजुर।
मा होइन, मा।
भयो भयो, मामा भन भन्छ, मामा भन। ल मेरो प्यारो भान्जा भान्जी, thank you so much. ल भयो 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 भयो, नानी अहिले काम
त्यसपछि हामी चाहिँ खाना खाएर निस्कियौँ। रातिको ठुलो बाटो भनेको चाहिँ भिड कति धेरै, साँझको एकदम धेरै भिड हुने। करिब करिब 9 बजेको थियो होला, 9 9:30।
दुईटा ल्याएको चाहिँ ओभर।
मलाई फेरि यो हतार गरेर गाडी ओभरटेक गर्यो भने यति धेरै डर लाग्छ।
उज्यालो भएर भने त
सही हो। अझै स्पिडमा हेर्नु न।